साथीहरू, स्वागत छ मेरो न्यू डे न्यू ब्लगमा। आज पनि म अर्को ब्लग लिएर आइसकेको छु। आजको ब्लगमा चाहिँ हामी दुईजना दुबी जाँदैछौँ साथीहरू। दुबी चाहिँ किन गएको भन्दैन, उनको के भन्छ एक्जाममा 12को एक्जाम आउन आँट्यो नि त, अनि उसको फर्म भर्नुपर्ने छ, अनि कलेज पनि जाने नि, पैसा पनि निकाल्छ क्या एटिएमबाट, उसको बुवाको तलब आएको थियो।
एउटा कुरा थाहा छ, मैले एटिएमबाट पैसा ननिकालेको कति दिन भइसक्यो, बिर्स्यो होला क्या।
अनि के बिर्सिदिनँ, अनि एटिएमबाट पैसा पनि निकाल्ने हो। अनि पैसा निकालिसकेपछि हामी कलेज जान्छौँ। अपेक्षाको सायद भित्र कलेजभित्र त भिडियो बनाउनु दिँदैनन् होला है।
बिर्स्यो भने पनि त्यहाँ सेक्युरिटी गार्डहरू हुन्छ, दिन्छ।
अब अनि अब सबभन्दा सुरुमा चाहिँ हामी अपेक्षाको दोकान जान्छौँ।
आज स्कुल आएको हुँदैन नि त, शनिबार हो नि त।
यिनको यहाँ गेटअप खतरा छ, यो गेटअप फेर्छिन् अपेक्षाले।
पाइन्ट लाउनु भएको छ क्या मेरो।
सफारी आउँदैछ, हामी जाँदैनौँ है सफारीमा अहिले। मलाई सफारीमा चढेको छैन, अपेक्षाको गेटअप खतरा भइसकेको छ। राम्रै भयो अपेक्षा अहिले आएर। अपेक्षा पैसा छँदैछ, तिम्रो फर्म पनि नभरौँ है, यहाँ पनि दुईमा बस्छौँ होइन, पैसा जति सकेर अनि जानुपर्छ, घरमा बस्न दिँदैन थियो होला है। पैसा पैसा
होइन सबै खायो र अनि त्यसपछि हामीलाई किडन्याप भएको,
हामी त किडन्याप भएको थियौँ भनेर पर्सिपल्ट घर गएका, बस्नु चाहिँ कहाँ फेरि
यति पैसा भएपछि होटलमा कसरी
खोज्दै पुग्छन् हामीलाई त। हामी त दुबी जाँदैछौँ।
गाइज, एटिएमबाट पैसा चाहिँ निक्लेन। अब हामी कलेज जाँदैछौँ फर्म भर्नलाई।
एटिएमबाट पैसा ननिक्लिनु कारण एटिएममा पैसा सकिएछ।
पैसा सकिएको रहेछ एटिएममा, अब फर्म भर्न जाँदैछौँ।
अब यो दुबी एरियामा अरू एटिएम छैन,
एटिएम छ तर अरू एटिएमबाट कहिले निकालेको छैन नि त, अनि त्यही एटिएमबाट
अनि त्यसरी नै निकाल्ने हो त, कहाँ छ अरू एटिएम?
ऊ यहाँ छ, भ्याट खान्छ क्या त्यो एटिएममा, त्यही भएर ननिकालेको।
ए त्यही भएर अनि पैसा सकिगएछ। हामी चाहिँ अब कलेजतिर लाग्दैछौँ दुबी बजारबाट।
अनि ऊ यहाँनिर अब एकचोटि गएर कलेजमा गएर हेरौँ, फोन अरे फोटो निकालिदिन्छ कि ऊ यहाँ।
कहाँनिर? यहाँ रहेछ त, लु होइन। अब अपेक्षा चाहिँ फोटो निकाल्छिन् अरे, फर्म भर्न त फोटो चाहियो नि त। हेर न, अपेक्षाले फोटो ल्याएकी छिन्, फेरि नम्बर बिनाको फोटो खिच्नु नै पर्छ होला।
फोटो खिच्छु फेरि,
हामी चाहिँ स्टुडियोमा छौँ है अहिले।
कोही चाहिँ छैन।
दुबी नै पुरै चालिसक्दा पनि अपेक्षाको स्टुडियोको लागि फोटो खिच्न स्टुडियो भेटिनौँ साथीहरू।
एउटा स्कुल ठुलो छ, खुल्ला छ, मान्छे नै छैन।
हामीले मान्छे छैन, एउटा बन्द रहेछ। अब उता हामी गएनौँ किनभने दुबी सबै भत्किएको छ। बाटो बनाउने क्रममा दुबी सबै भत्किएको छ।
यस्तो छ नि जिन्दगी, यस्तो जिन्दगी
हाम्रो त छ्या, अघि काली बिल्लीले बाटो काटेको थियो, छ्या दसैँ लाग्यो लाग्न भने
खुब राम्रो भन्दै हुन्छ त।
राम्रो भनेको तर हुँदैन रहेछ, गाह्रो पऱ्यो।
यतिकै कुदेको कुदै गर्नु पर्दैछ यहाँ।
अब यो बाटो हिँडेको दुईचोटि भयो, कतिचोटि हिँड्नु पर्ने, मान्छे पनि बोलाउँछन् होला हामी हिँडेको देखेर।
मान्छेले पनि पागल हुन्छ। अब एकचोटि त स्टुडियोमा अनि एकचोटि ड्रोन खिचाउने कि अङ्कल यता बाहिर आउनु भने अनि त्यसपछि आउनु भन्यो भने
स्टुडियो उता पनि छ तर दुबी भत्काएको छ क्या सबै रोड बनाउने क्रममा, त्यही भएर। बल्ल तल्ल स्टुडियोमा मान्छे त हुनुहुँदो रहेछ साथीहरू, के गर्नु तर आउनु नै भने एक घन्टा भइसक्यो पर्खेको, वाक्क दिक्क लागिसक्यो।
दुईचोटि गएर बोलाइसक्यो, त्यहाँ पनि आउँदैन त्यस्तो बाजेले।
दुईचोटि गएर बोलाइसक्नु आउनुहुन्न, छ्या पर्खेको पर्खे।
जन्तु पनि लास्टै जन्तु रहेछ।
अपेक्षालाई ढिलो हुन्छ, 11 बजेसम्म फर्म भर्नुपर्ने हो।
उयो आइसक्यो हाम्रो यो आइसक्यो अकाउन्ट।
अनि अकाउन्टेन्टमा आइसक्नु भएछ, हामीलाई ढिलो हेर्नु भएन, नआएको हेर्नु भएको छैन। फाइनली साथीहरू अपेक्षाको फर्म भरियो, अब एक्जाम दिन पाउँछिन् अपेक्षाले।
फाइनली गाइस हामीले फोटो अरे फर्म भरियो।
त्यही पनि अब उयो एक्जाम है सेन्टअपको लागि हो, फाइनल एक्जामको लागि चाहिँ होइन।
सेन्टअपको लागि हो। अझ एटिएमबाट पैसा निक्लिनु त्यही टेन्सन लागिरहेको छ।
निक्लेन भने के भयो त, पैसा तिरिएन कलेजमा। अब बाबाले आएर आफै निकालेर जानुहुन्छ नि, भोलि मम्मी आउनुहुन्छ, मम्मीले निकालेर जानुहुन्छ। हामीले चाहिँ फर्म भरिसक्यो, अब घर जाने होइन।
त्यही हो, फर्म भऱ्यो। अब मलाई चिन्ता छैन, पैसा दिउँ कि नदिउँ मलाई थाहा छैन। फर्म भऱ्यो, शनिबार आउने हो एक्जाम, ए शनिबार आउने हो अरे सोमबार आउने हो, अनि एक्जाम दिने हो, अनि जाने।
भोक लागेर भुँडी कुइ कुइ करार खपिसक्नु छैन। हामीले अहिले यहीँ फोटो खिचेको।
एउटा झोलझाल गर्नुपर्छ र नानी दिदी, यहाँ मोबाइल बनाउनु जानुपर्छ।
के हामी चाहिँ घरै जाँदैछौँ, घर अपेक्षा र म। हाम्रो बेइज्जतै भयो है, एटिएमबाट पैसा निकाल्न पनि आएन, तर पैसा पनि सकेको रहेछ।
होइन, हामीले निकालेको हो कि तर सकिएको रहेछ, त्यही भएर ननिस्केको रहेछ क्या।
अनि त्यहाँ रकम पनि त हाल्नुपर्छ नि त, कति झिक्ने हो भनेर पिन कोड हालिसकेपछि
होइन, अनि गरेको हो त। अहिले त अङ्कलले पनि मैले जसो जसो गरेँ नि अघि त्यस्तो त्यस्तो गर्नुभएको सकेको रहेछ, अनि thank you भनेर भन्नु लास्टमा। अनि साला टु टु बज्यो कि म त डरले के न भयो जस्तो क्या।
कस्तो बेइज्जतै भयो झन्डै। हामीलाई कसो चोर भनेर समातेन,
एउटा कुरा थाहा छ, उयो म्याजिकमा बस्ने केटी के स्माइल गर्दै गर्दै आज पनि हामीलाई हेर्दै थिए।
हेरोस् न त।
फाइनली गाइस मैले फर्म चाहिँ भरेँ, अरू त मलाई केही छैन, फर्म भरेँ मैले त्यति भए चाहिँ ढुक्क भयो।
अनि त्यही भएर चाहिँ अब हामी घर जाँदैछौँ। एटिएममा तिम्रो मम्मीले पर्सि पैसा निकाल्नुहुन्छ, त्यसको लागि तनावै छैन।
अब मम्मी आइहाल्नुहुन्छ अनि निकालिहाल्नुहुन्छ।
अब हामी घर फर्किँदैछौँ दुबीबाट।
एटिएमबाट पैसा निकाल्दैछ पैसा मेरै हुन्छ, मेरो त के हुन्छ, कलेजको हुन्छ।
के भन्नु त्यो? ए हो, राम्रो गरेछौँ। हामी चाहिँ घर आइसक्यौँ होइन। अपेक्षाले दोकानबाट चाबी ल्याइन, अनि खै चाबी देखाइदियो तिम्रो घरको। अब चाहिँ हामी घर हिँडेको, अनि भिडियो पनि यहीँ गर्छु म। आजको लागि चाहिँ बाई बाई साथीहरू।
यति नै
यति नै। हेर्न अर्को पछाडिबाट भुत्नी, यसलाई नुहाइदिन लिएर हिँडेको खासमा भन्नुपर्दा त।
गएर हामी भात खान्छौँ, भोकले अरू टुवाड भएको छु।
अब गएर माम खाइन्छ। अनि बाई बाई साथीहरू सबैजनालाई।
हाम्रो गाउँ देखाइदिनु न।
यस्तो छ हामी हिँड्ने बाटो, यस्तो छ साथीहरू हामी हिँड्ने बाटो।